गरिब मान्छे र उसको घोडा। एउटा गाउँमा रमेश भन्ने एउटा गरिब किसान बस्थ्यो। उसको सम्पत्ति भनेको एउटा सानो झोपडी र एउटा सेतो घोडा थियो। गाउँका सबै मानिसहरू भन्थे, यो घोडा बेच, धेरै महँगोमा बिक्छ, तिमीले आरामसँग जीवन बिताउन सक्छौ। तर रमेश मुस्कुराउँथ्यो र भन्थ्यो, यो घोडा मेरो साथी हो, सम्पत्ति होइन। साथीलाई बेचिँदैन। एक दिन बिहान उठ्दा रमेशले आफ्नो घोडा गोठमा भेटेन। गाउँभरि हल्ला मचियो। मानिसहरूले भने, हामीले त भनेका थियौँ, घोडा राम्रो भाग्य थियो, तर तिमीले अवसर गुमायौ। अब तिमी अझै गरिब भयौ। रमेशले शान्त स्वरमा भन्यो, भाग्य दुर्भाग्य को जान्दछ र? बस यति हो कि मेरो घोडा छैन। केही हप्तापछि रमेशको घोडा फर्कियो, तर एक्लै होइन। उसँगै जङ्गलबाट आएको छ घोडाहरू पनि थिए। गाउँलेहरू छक्क परे। अब रमेशसँग सात घोडा भए। सबैले भने, अब तिमी धनी भयौ, बधाई छ। तर रमेश फेरि मुस्कुरायो, धनी गरिब कसरी हुन्छ र? बस अहिले मसँग सात घोडा छन्। रमेशको छोरा ती घोडाहरूलाई तालिम गर्थ्यो। एक दिन उसलाई एउटा घोडाले लडाइदियो र उसको खुट्टा भाँचियो। गाउँलेहरू फेरि आए र भने, हे भगवान्, तिमीलाई यति ठुलो सम्पत्ति मिल्यो, तर अन्ततः तिम्रो छोरो अपाङ्ग भयो। यो त ठुलो दुर्भाग्य हो। रमेशले फेरि भन्यो, भाग्य दुर्भाग्य को जान्दछ र? बस यति हो कि मेरो छोराको खुट्टा भाँचियो। केही महिनापछि देशमा युद्ध चल्यो। गाउँका सबै युवाहरूलाई सेनामा भर्ती गरियो, तर रमेशको छोरो खुट्टा भाँचिएकोले भर्ती हुन पाएन। गाउँका मानिसहरू रोए, हाम्रो छोराहरू युद्धमा गए, थाहा छैन फर्किन्छन् कि फर्किँदैनन्। तिम्रो छोरो भने घरमै सुरक्षित छ, तिमी साँच्चै भाग्यमानी रहेछौ। रमेश फेरि मुस्कुरायो र भन्यो, भाग्य दुर्भाग्य कसरी थाहा हुन्छ र? जीवनमा भएका घटनाहरू तुरुन्तै राम्रो वा नराम्रो भन्ने निर्णय गर्न हतार गर्नु हुँदैन। समयसँगै जसरी रमेशको जीवनले धेरै मोड लियो, हाम्रा जीवनका घटनाहरू पनि राम्रा वा नराम्रा जस्तो देखिए पनि अन्ततः जे साँचो छ भन्ने समयले देखाउँछ। सबै कुरा परिवर्तनशील छ। सकारात्मक सोच राख्न सिक्नु जीवनको सबैभन्दा ठुलो धन हो।